चिन्नुहुन्छ यो को हो?
Lovely pass, Rashmi Kumari.
Goal goal. भगवान, ए मैले टिभी हेर्ने बेला र मैले पढ्ने बेलामा चाहिँ किन जाने होला? लाइन जानु पर्ने हो बेला न बेला, किन लाइन चाहिँ किन जानु? ए किन काट्नु? तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र होइन, आज चाहिँ टक्कसँगले म चाहिँ गेम हेर्न लागेको छु होइन। एपिएफ भर्सेस हाम्रो पाहुना टोली सिक्किम। र आज चाहिँ म्याच छ होइन, म्याच हेर्नु होला तपाईँहरू पनि होइन, रमाइलो हुनेछ। म चाहिँ घरबाटै हेर्दैछु होइन, टक्कसँगले त्यहाँ जानु पनि सक्दिनँ, डाम छैन। हेर्नु होला टक्कसँग, म चाहिँ टिभीमा हेर्छु होइन, लाइभ भन्दा पनि लाइभ हेर्ने बेला चाहिँ म सुतेछु कि, अनि टक्क बिर्सेछु। अनि सँग उठ्दा त ला साथी आज त गेम पो छ त नि, अञ्जना पनि आउँदैछ अरे भनेर सुन्दै थिएँ होइन। यसको साथीहरू हेर्नु होला गाइज होइन, मेरो चाहिँ टक्कसँगले टिभी पनि खुल्ला छ, मैले चाहिँ रोकिरहेको छु होइन। हेर्नु होला, म चाहिँ टक्क चस्मा लगाएर हेर्नु आँटेको छु गाइज। टक्क यहाँनिर चाहिँ गेम सुरु हुन आँटिसक्यो। देखिँदैन के हो, यो पर्दाले नदेखिने पो रहेछ त हो। नामसाङ पनि हेर्नु नि फुटबल, आउनु लु। टक्कसँगले गेम हुँदैछ होइन गाइज, कस्तो टल्किरहेको छ हौ। नामसाङ र म हेर्ने होइन, के हो कि होइन भन्नु त हो, चस्मा लगाऊँ। दादागिरी जस्तो देखियो नि होइन, नदेखिने रहेछ नि त हो। म्याच सुरु हुन आँटिसक्यो होइन गाइज, हामी चाहिँ हेर्दैछौँ टक्क काटी काटी हेर्ने हो नि। खोइ रिमोट के को बिउँ ला, केही नै नदेखिने रहेछ। त्यो गाइज मेरो चाहिँ प्रब्लम थियो, भइसक्यो होइन। टक्क मैले चाहिँ यहाँनिर यो पनि लगाइदिइसकेँ, अब चाहिँ क्लियर देखिन्छ होइन। हेर्नु होला, कहाँ छिन् हौ, यहाँ छिन्। नामसाङ पनि, नामसाङ तपाईँ पनि अञ्जनाको फ्यान हो कि होइन भन्नु त? होइन अरे, हो भन्नु न, हो भन्नु, उता हेर्नु न। ला।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई गोलनेपाल.कममा स्वागत गर्न चाहन्छौँ। टिम गोलनेपाल.कम यतिखेर हामी झापा जिल्लाको दुधे सतासी धाम नगरपालिकाबाट आज यो प्रतियोगिताको दोस्रो दिन एलबिडी प्रथम झापा यो महिला गोल्ड कप फुटबल प्रतियोगिताको आज हामी यो दोस्रो दिन दोस्रो क्वार्टर फाइनल खेलमा तपाईँहरूलाई जोडिसकेका छौँ। र टिम गोलनेपाल.कममा आज all set, we are all set. र तपाईँहरूलाई उत्कृष्ट ढङ्गले प्रत्यक्ष प्रसारणमा जोड्छौँ र तपाईँको साथ बिना यो सम्भव पनि छैन। दुवै टिमका खेलाडीहरू वार्मअप तयारी पश्चात, वार्मअप पश्चात अब दुवै टिमका खेलाडीहरू यहाँ ड्रेसिङ रुममा प्रवेश गरिसकेका छन्। तपाईँहरूले यहाँ ब्यानर सहित देख्नु भएको छ, फुटबल युनाइट्स the world. र यो सँगै अब केही बेरमा यहाँ दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गर्न लागिरहेका छन्। आउटस्ट्यान्डिङ फिल्ड, यो मैदान तपाईँले हेर्न सक्नुहुन्छ। र विशेष गरी र दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिसकेका छन्। आज यो प्रतियोगिता अन्तर्गतको दोस्रो खेल, दोस्रो क्वार्टर फाइनल खेलमा सम्पूर्ण दर्शकहरूलाई गोलनेपाल.कम स्वागत गर्न चाहन्छौँ। एपीएफ एफसी भर्सेस सिक्किमे पाहुना टोली सिङ्लिङ फुटबल क्लब बीचको खेल अब केही बेरमा सुरु हुन लागिरहेको छ। दर्शकहरू अझ हजारौँ सङ्ख्यामा।
ल गाइजहरू यहाँ हुनुहुन्छ होइन, चिन्नुभयो? खासै राम्रो नदेखिने रहेछ होइन गाइज, मैले टक्कसँग चस्मा लगाएर हेर्छु, चिन्नुहुन्छ होला नि होइन। One of the best player. टक्क त्यहाँनिर त्यसले टल्किरहेको रहेछ, म बनाइदिइहाल्छु। त्यो रहेछ है। ल गाइज भन्नु भने सक्यो होइन, अब चाहिँ टल्किँदैन के, अब चाहिँ क्लियर। अरे ल गाइज अब चाहिँ गेम सुरु हुन आँटिसक्यो होइन, हेर्नु होला तपाईँहरू पनि।
यसको फर्स्ट 11 हामी देखिरहेका छौँ र आज यो खेलको लागि हजारौँ सङ्ख्यामा दर्शकहरू र हामी स्क्रिनमा तपाईँहरूलाई एपीएफ को फर्स्ट 11 र रेफ्री टोलीहरू तयारी अवस्थामा। गोलकिपर अञ्जना राणा मगर।
बा
र अब रेफ्री कृतिसेन ठकुरी यहाँ तयारी अवस्थामा। टिम एपीएफएफसी, टिम ओथ प्रार्थना हामी देखिरहेका छौँ।
ल गाइज होइन, गेम सुरु हुन आँटिसक्यो। आज अञ्जना राणा मगर चाहिँ होइन राम्रै भएर आएको रहेछ, हेर्नु होला होइन। आज खतरा हुनुहुन्छ, यहाँ हुनुहुन्छ है। के भएको हौ यो टिभी कि उताको प्रब्लम हो?
के भएको यहाँ देखिँदैन तर। म्याच सुरु हुन आँटिसक्यो गाइज, हेर्नु होला। हाम्रो नाना पनि अञ्जनाको फ्यान हो नि त फेरि, म पनि हो होइन गाइज। चस्मा लाएर हेरिदिन्छु आज चाहिँ होइन। चस्मा सस्मा लाएर त अँध्यारो देखिने रहेछ होइन गाइज, चस्माले त नदेखिने रहेछ। अब चाहिँ म्याच सुरु हुन आँटिसक्यो र म चाहिँ फुल सपोर्टिङ अञ्जना राणा मगरको होइन। अब हाम्रो पाहुना टोलीहरूलाई पनि दिनै पर्छ हल्का, तर म चाहिँ एपिएफपट्टिबाट है गाइज। म चाहिँ धरानबाट हेर्दैछु, म पनि किपर हो, 16 लाउँछु म चाहिँ, तर मेरो नाम चाहिँ युनिस राई। हेर्नु होला गाइज, अब म्याच स्टार्ट हुन आँटिसक्यो होइन। र 1 2 हाम्रो रेफ्री दिदीले सिटी बजाउन आँट्नु भएको छ, तर यहाँ केही साउन्डको भन्दा कहाँदेखि हेरौँ हौ, यस्तो गरेर हेरौँ क्या हो, यस्तो गरेर। ल गाइज चालु भइसक्यो होइन, म्याच चाहिँ चालु भइसक्यो, तर यहाँनिर किन साउन्ड आउँदै छैन आज? ल दामी दामी दामी, अब चाहिँ साउन्ड आयो होइन गाइज, हेर्नु होला।
Here we go. यो एनबिडी प्रथम झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको आज दोस्रो दिनको खेल, क्वार्टर फाइनल खेल, APFFC versus Singling football club Sikkim बीचको यो खेल। यो प्रतियोगितालाई झापा महिला गोल्ड कप कमिटीले आयोजना गरिरहेको हो।
हो
शिवसतासी नगरपालिका यो स्टेडियम बन्ने क्रममा रहेको छ। हजारौँ सङ्ख्यामा यो दर्शकहरूको उपस्थिति तपाईँले हेर्नुहोला।
ओ my God,
र सशस्त्र प्रहरी बलको लागि यहाँ मध्यभागमा सरू लिम्बू, सरू यो प्रतियोगिता आयोजना गरिरहेको हो।
सरको घाम नलागी हुन्छ गाइज होइन। यहाँनिर एपिएफबाट अञ्जना राणा मगर आउनु भएको छ, हेर्नु होला यहाँनिर।
र यदि भर्खरै मात्रै तपाईँहरू हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने यस सशस्त्र प्रहरी बलको APFFC versus Singling football club सिक्किमबाट आज हजारौँ सङ्ख्यामा दर्शकहरू यो फ्ल्याङ्कबाट सविता राणा मगरको यो कट ब्याक, यो पहिलो कर्नर किक,
गोल गोल गोल, ओ कस्तो गोल लाउन आँटेको छ होइन गाइज।
निकै राम्रो मुभ यो विङमा प्ले
मलाई तर यस्तोहरू डिस्टर्ब गर्दैछ, ढोका सोका
र जुन रन लिए त्यो स्पिडी प्लेयर सविता, तर सिङ्लिङका डिफेन्डरले त्यो बल क्लियर गरिदिएका छन्।
बस्दिन्छु, तर यो लाइट कहाँ अघि रिप्लाई
र कर्नर किक र विशेष गरी अनिता बस्नेतको त्यो टेरिटोरी हो र तपाईँलाई थाहा पनि छ, अनिता बस्नेतले त्यो आर्कबाट धेरै पटक बललाई जाली पनि चुमाइसकेकी छिन्। यो डेड बल एक्सपर्ट, कर्नर स्पेसलिस्टको रूपमा अनिता बस्नेत। दर्शकहरू हेर्नुहोला, हजारौँ सङ्ख्यामा दर्शकहरू अझ पनि आउँदै यो दुधे रङ्गशालामा। वाउ, यति धेरै दर्शकहरूको उपस्थितिमा टिङ्गोनेपाल.com तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा साथ दिइरहेका छौँ। र यहाँ कर्नर किक APFFC को लागि। यहाँ सायद केही टेक्निकल कृति सेनले खेल रोकेकी छिन्, बोलाउँदैछिन्। यो बिचको यो टेक्निकल एरर हामीले पाएका छौँ।
के हुन्छ गाइज होइन, के हो के रेफ्रीलाई त म ए रेफ्री दिदी के गर्नुभएको, अघि नै चेक गर्नु पर्दैन तपाईँले?
र यो टेक्निकल टिमले यो पहिले नै यो म्याच कमिसनर यो सबैले चेक गर्नुपर्ने थियो।
यहाँनिर फेरि चस्मा हेर्नुहोस् त।
र केही टेक्निकल एरर एपीएफ का खेलाडीहरू।
यो रेफ्री दिदीलाई चाहिँ म
It's a rare scene Nepali फुटबलमा।
को आउनुभयो? अञ्जना मगर।
र अब एपीएफ एफसीले सायद जर्सी चेन्ज गर्नेछ।
तर जर्सी पो चेन्ज भन्छ त हौ, जर्सी चेन्ज भन्छ त गाइज। के हो यो?
र हामी आयोजक समितिका अध्यक्ष आदरणीय सन्तोष चोपडा, यस नगरका मेयर साहब, उपमेयर साहब लगायत अन्य अतिथिहरूलाई
कस्तो राम्रो देखिरहेको छ होइन यो जर्सीमा, तर त्यो रेफ्री दिदीले होइन जर्सी नै चेन्ज गर भन के अब ल्यासेट।
र केही बेर खेल रोकिएको छ। खेल सुरु भएको तेस्रो मिनेटमा नै ठकुरीले।
रोकिसक्यो होइन गाइस, एकछिन मैदान प्रवेश भइसक्यो गाइस होइन। टिभीको सट्टामा हेर्नु होला।
र अब खेल सुचारू हुँदैछ। प्रथम झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको यो दोस्रो क्वार्टर फाइनल र अब कर्नर किक प्रहार गर्दैछिन् अनिता बस्नेत।
भए पनि सब हो।
र एपीएफले आफ्नो जर्सी कलर चेन्ज गरिसकेको छ। That was quick. Team म्यानेजमेन्टलाई hats off गर्नै पर्छ। र यो कर्नर किक, अनिता बस्नेतको यो कर्नर किक, इनस्विङ क्रस र गोलकिपरको हातमा।
नाना।
सिङ्लिङ स्पोर्टिङ क्लब सीमा गुरुङ।
कोन आउँदैछ?
महिला गोल्ड कप फुटबल प्रतियोगिता। यो सुरुवाती समयमा रहेका छौँ। आउटस्ट्यान्डिङ इन्भाइरोमेन्ट, इलेक्ट्रिफाइङ इन्भाइरोमेन्ट। यो मैदानको अवस्था हेर्नुहोला। आयोजक समितिलाई धन्यवाद त दिनै पर्छ, तपाईँले पनि धन्यवाद दिनै पर्छ। यस कमिटीका अध्यक्ष आदरणीय सन्तोष चोपडा लगायत सम्पूर्ण टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीलाई धेरै दर्शकहरू गोल नेपालको युट्युब र गोल नेपालको फेसबुक पेजबाट हजारौँ सङ्ख्यामा, थाउजन्ड्स अफ पिपल। यहाँ एपीएफको लागि सबिता, तर निकै राम्रो ट्याकल यहाँ सिङ्लिङको तर्फबाट। यहाँ सोन्जिला छेत्री, हाम्रो पाहुना टोली सिक्किमबाट। र भर्खरै मात्रै सिक्किमीहरूले जुन माया, जुन सम्मान नेपाली खेलाडीहरूलाई देखाए गान्तोकमा, वाउ। र गोलनेपाल.कम तर्फबाट यो लाइभमा सिक्किम सरकारलाई, सिक्किमे नेपालीहरूलाई गोलनेपाल.कमको तर्फबाट सल्युट गर्न चाहन्छौँ। रेणुका नगरकोटी र इन्टरसेप्सन सिङ्लिङको तर्फबाट। यो क्विक मुभ बनाउँदै अल आउट, अल अट्याकिङ गेममा एपीएफ सबै खेलाडीहरू अगाडि बढिरहेका छन्। मुस्केन सुब्बा त्यहाँ बल लुज गर्न पुगिन्। सुक्रिया मगर रेणुका नगरकोटी त्यहाँ सरुलाई पास खेलेकी छिन्। निकै इजी गेम सुरुवात यो बल पोजिसन, बल कन्ट्रोलको साथमा। यसो चाहिँ ठोकरले कप्तान अनिता बस्नेतलाई खेलिदिएकी छिन्। र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी दिए गर्नुहोला। र हाम्रो इन्टरनेट एकदमै राम्रो चलिरहेको छ, तपाईँहरूलाई जानकारी दिन्छौँ। र तपाईँले आफ्नो इन्टरनेट सेटिङ चेक गर्नुहोला। 0-0को स्थितिमा पहिलो हाफको खेल। त्यहाँ अनिता केसी यहाँ लुज गरे पनि रिकभर गरेकी छिन्, बल भेटाएकी छिन्। दुईजना खेलाडीहरूलाई बिट गर्दै त्यहाँ पास दिइन्। सरू बक्स बाहिरबाट गरेको प्रहार त्यति सशक्त प्रहार थिएन र सिक्किमे गोलकिपर सीमा गुरुङको हातमा। तपाईँलाई रिप्लेमा देखाउँछौँ, बक्स बाहिरबाट त्यो लो ड्राइभ थियो। मनमाया एपिएफएफसी टुर्नामेन्ट र ट्रफी गर्ने हो भने ट्रफी क्याप सक्सेसफुल टिम नै हो नेपाली फुटबलमा। र पछिल्लो समयमा जसरी अरू विभागीय टोलीहरू र अरू सङ्कटा football club, Jhapa FC, church boys United, NRT, ती क्लबहरूले पनि आफ्नो महिला टोली बनाइरहेको छ। लभली पास रश्मि कुमारी।
गोल गोल भगवान्, ए मैले टिभी हेर्ने बेला र मैले पढ्ने बेलामा चाहिँ किन जानु यो लाइन?
यो के भएको यो धरान 16, धरान 11 मङ्गलबारे प्राविधिक लगाएर चाकामा ट्याम दिनुपर्ने। कस्तो किन चाहिँ लाइन जानुपर्ने हो बेला नको बेला? किन लाइन चाहिँ किन जानु? ए किन काट्नु? हान्नु नपरोस्। गाइज हुनु, म चाहिँ आज एकदम दुःखी छु, किनभने नि 150 रुपियाँको चस्मा लगाएर सानो नदेखा भनिदियो होला कि, तर मेरो पारामा हो होइन। भगवान्, कस्तो गेम हेर्दै थिएँ, गेम हेर्दा हेर्दै हेर्दा हेर्दा लाइनै गयो। अब के हेर्ने? अब लाइनै गयो। म त रिस पो उठेर आउँछ हौ घरिघरि त। लाइन गयो गाइज। मलाई छटपट लागिसक्यो होइन गाइज। कस्तो बेला न बेला लाइन चाहिँ किन जानुपर्ने हो र? म्याच हेरिराख्दा चाहिँ लाइन चाहिँ किन जानु? अब के गर्ने त्यो गाइज होइन, लाइन गयो बेला नको बेला होइन। कति 3 बज्न आँट्यो होला हौ। लाइन गयो भने नि म भरे हेर्छु हेर्छु होइन, जसरी हेर्छु हेर्छु होइन। अब लाइन पनि आउँदैन, अब अहिले आउँदैन होला सायद सायद। त्यो गाइज, तर बबाल हुँदैछ र अञ्जना राणा मगर दिदी भनिदिउँ न होइन, र खतरा देखेको थियो तपाईँलाई होइन। आज चाहिँ फर्ममा, तर पक्कै पनि जित्नुहुन्छ होला। मैले हेरेको छुइनँ, मैले सुनेको पनि छुइनँ, भरे हेर्छु होइन गाइज। लाइन पनि गयो, मेरो यो दुःख पनि सबै गयो होइन, गेम पनि हेर्नु पाइनँ। मारिदिनु जस्तो रिस उठिरहेको छ ज्याठोहरूलाई। किन चाहिँ लाइन चाहिँ काट्नु हो यिनीहरूलाई त म। त्यो गाइज होइन, अब लाइनै गयो त अब के चाहिँ हेर्ने त? यो लाइन काट्नेहरूलाई त नि कसम भनेको यस्तो गरेर होइन, ए कहाँ अडिन्छ हौ, यस्तो गरेर होइन, यस्तो गरेर चाकमा बेला। ल गाइज, अब यति नै हो आजलाई भिडियो होइन। जे होस्, अब लाइनै गयो, अब के हेर्ने? तर म चाहिँ एपिएफको फुल सपोर्टमा सलोट हान्दै अञ्जना राणा मगरलाई फुल सपोर्ट र हाम्रो एपिएफको टिम र हाम्रो पाहुना टिमलाई पनि फुल्ली सपोर्ट होइन। त्यो गाइज, ब्याड लक भनौँ न, लाइन पनि गयो। लाइन आयो भने त म हेर्छु। आज यति नै, कस्तो हेर्नु होला होइन,